यदि हामी अभिभावकहरू छौँ भने अभिभावकहरूलाई एउटा कुरा राम्ररी थाहा छ कि हामीले हाम्रा नानीहरूलाई अनुशासन गर्नुपर्छ। छोराछोरीलाई अनुशासनमा हुर्काउनु अभिभावकहरूको एउटा प्रमुख कर्तव्य पनि हो। हामी अभिभावकहरू जब आवश्यकता पर्छ तब छोराछोरीहरूलाई अनुशासन गर्ने गर्छौँ। अभिभावक भइसकेकाहरूलाई यो राम्ररी थाहा छ। अभिभावक नभएकाहरूको निम्ति तपाईँले प्रतीक्षा गर्न सक्नुहुन्छ त्यो दिनको। जब नानीहरूले गल्ती गर्छन् तब हामी अनुशासन गर्छौँ। उनीहरूले गल्ती गरेनन् भने हामी अनुशासन गर्न चाहँदैनौँ। तपाईँहरू नानीहरू हुनुहुन्छ भने आफ्ना अभिभावकहरूको अनुशासनको बारेमा तपाईँले यो कुरा पनि बुझ्नु आवश्यक छ। हाम्रो अनुशासनका विभिन्न लक्ष्यहरू मानिसहरूले बनाउन सक्छन्, तर हामी क्रिस्चियनहरूको निम्ति अभिभावकहरूलाई आफ्नो नानीहरूलाई अनुशासन गर्ने एकमात्र लक्ष्य भनेको चाहिँ उनीहरूलाई धार्मिकतामा तालिम दिनु हो। चाहिँ तपाईँ अभिभावकहरू हुनुहुन्छ र तपाईँले गलत मनसायले तपाईँको अभिभावकत्वमा अनुशासन गरिराख्नु भएको छ भने तपाईँको आफ्नो रिस पोख्नलाई, बदला लिनलाई, आफ्नो पहिचान, आफ्नो आइडेन्टिटी आफ्ना नानीहरूमा खोज्नलाई यदि तपाईँ अनुशासन गर्नुहुन्छ भने चाहिँ त्यो गलत अभिप्राय हो, गलत लक्ष्य हो। नानीहरूलाई हामी क्रिस्चियनहरूले अनुशासन गर्ने एकमात्र लक्ष्य भनेको प्रेम साथ प्रभुले दिनुभएको जिम्मेवारी पुरा गर्दै उनीहरूलाई धार्मिकतामा तालिम दिनु हो। त्यसको निम्ति प्रभुले अनुशासन गर्नको लागि छडीको पनि प्रयोग गर्न भन्नुभएको छ, तर यसको एकमात्र लक्ष्य चाहिँ प्रेमपूर्वक उनीहरूलाई प्रभुले दिनुभएको जिम्मेवारी पुरा गर्दै गर्दा धार्मिकतामा तालिम दिनु हो। जब हामी अभिभावकहरूले आफ्ना नानीहरूलाई अनुशासन गर्छौँ, उनीहरूले आफ्नो गल्तीलाई महसुस गर्छन् र उनीहरूले क्षमा माग्छन् वा माफी माग्छन्, आफ्ना अभिभावकहरूसँग सरी भनेर आउँछन्, तब हामी अभिभावकहरूको मन पनि पग्लिन्छ, हामी प्रेमले भरिन्छौँ र उनीहरूले त्यो क्षमा मागेको कुरा देख्दै गर्दाखेरि हामी आनन्दित पनि हुन्छौँ। तर प्रियहरू, परमेश्वरको हामीप्रतिको दया चाहिँ हामी अभिभावकहरूले हाम्रा आफ्ना नानीहरूप्रति गर्ने दया वा प्रेमभन्दा पनि अझ गहिरो छ। परमेश्वरले उहाँका मानिसहरूप्रति गर्नुहुने प्रेम संसारमा संसारिक अभिभावकहरूले आफ्ना नानीहरूप्रति गर्ने दया वा प्रेमभन्दा अझ गहिरो छ। जब एउटा छोराले विद्रोह गर्छ र आफ्नो बाबुसँग आफ्नो अंश, आफ्नो भागको सम्पत्ति माग्छ, तब बुवाले त्यो छोरालाई आफ्नो भागमा, उसको भागमा पर्ने आफ्नो सम्पत्ति उसलाई दिन्छ। त्यो छोरा धेरै टाढाको देशमा जान्छ, सबै सम्पत्तिहरू उसले बेचिदिन्छ, होइन, सबै सम्पत्ति उसले उडाइदिन्छ, उसले त्यसलाई सहीसँग वा ठिकसँग प्रयोग गर्दैन। त तपाईँलाई थाहा छ त्यो कथामा बुवा चाहिँ आफ्नो छोरा कतिखेर आफ्नो गल्ती महसुस गरेर पश्चाताप गरेर ऊ फर्किन्छ भनी प्रतीक्षा गरेर बसिरहेको हुन्छ। यो बाइबलमा भएको एउटा दृष्टान्त हो। येशूले सिकाउनु भयो लुका 15 अध्यायमा उडन्ते पुत्रको दृष्टान्तमा। तब येशूले यसो भन्नुभयो कि जब एउटा पापी फर्किएर परमेश्वरतिर आउँदछ, तब केवल यो संसारको निम्ति मात्र आनन्दको कुरा होइन, तर स्वर्गमा पनि त्यहाँ आनन्द हुँदछ। आज हामी योएलको पुस्तकमा छौँ। योएलको पुस्तक जहाँ विद्रोह गर्ने परमेश्वरका मानिसहरू, इस्राएलप्रति परमेश्वरको दण्ड, उहाँको अनुशासनको बारेमा यस पुस्तकले कुरा गर्दछ। योएल अगमवक्ताले इस्राएल, अझ त्यसको पनि निर्दिष्ट रूपमा दक्षिणी राज्य यहुदामा भएका मानिसहरू जसले परमेश्वरको विरुद्धमा विद्रोह गर्दछन्, योएल अगमवक्ताले ती मानिसहरूलाई तिमीहरू पश्चाताप गर, आफ्ना हृदय परिवर्तन गर र प्रभुतिर तिमीहरू फर्केर आओ भनी यहाँ बिन्ती गरिरहेका छन्। पश्चाताप गरेर फर्किआउने परमेश्वरका छोराछोरीहरूको निम्ति स्वर्गीय पिताको दयाको प्रतिज्ञा यस पुस्तकमा गरिएको छ। सो योएलको पुस्तक साना अगमवक्ताहरूमध्येको दोस्रो पुस्तक हो। गएको हप्ता हामीले होसेको पुस्तकबाट प्रचार सुनिरहेका थियौँ। सो साना अगमवक्ताका पुस्तकहरूमध्ये योएलको पुस्तक चाहिँ दोस्रो पुस्तक हो। जम्मा 3वटा अध्यायहरू छ। यो 3वटा अध्यायहरूमा तपाईँले जम्मा 73वटा पदहरू भेटाउनुहुन्छ। करिब 15 मिनट अलिक बिस्तारै पढ्नुभयो भने सायद 17-18 मिनटमा तपाईँले यो पुस्तक राम्ररी पढेर सक्नुहुन्छ। एउटा छोटो पुस्तक छ। हिब्रू बाइबलमा चाहिँ यो पुस्तक 12वटा पुस्तकहरूको एउटै सङ्ग्रहमा थियो। हिब्रू बाइबलमा साना अगमवक्ताका पुस्तकहरूलाई 12वटा भागमा विभाजन गरिएको छैन। जस्तो हामी कहाँ भएको नेपाली वा अङ्ग्रेजी बाइबलमा चाहिँ प्रत्येक अगमवक्ताको नाउँ अनुसार यो पुस्तकलाई विभाजित गरिएको छ। 12वटा पुस्तकहरू। हिब्रू बाइबलमा चाहिँ यो एउटै पुस्तक हो, 12वटा पुस्तकहरू, होसेबाट सुरु गरेर मलाकीसम्मको पुस्तक।
सो आजको बसाइमा हामीले योएलको यो तीनवटा अध्यायहरूलाई हेर्न गइरहेको छौँ। योएल ती अगमवक्ता थिए जो यहुदा राज्यका मानिसहरूलाई चेतावनी दिने र परमेश्वरको दयाको प्रतिज्ञा गर्ने अगमवक्ता थिए। सो गएको हप्ता हामीले हेर्दै गरेको होशे अगमवक्ताको पुस्तक तपाईँले यदि सम्झिनुहुन्छ भने त्यो चाहिँ उत्तरी राज्य इसरायल जहाँ 10वटा कुलहरू थिए, विभाजित राज्य भइसके पछाडि संयुक्त राज्य भन्दै गर्दाखेरि हामी पहिलो तीनवटा राजाहरू सम्झिन्छौँ बाइबलमा। पहिलो राजा साउल, उनीपछिको राजा दाउद र त्यसपछिका राजा सोलोमन। सोलोमनको शासनकालपछि राज्य टुक्रिएको छ। यरोबाम र रहबाम दुईजना राजाहरू भए। उत्तरी राज्य इसरायल जहाँ 10वटा कुलहरू, दक्षिणी राज्य चाहिँ यहुदा जहाँ दुईवटा कुलहरू थिए। दक्षिणी राज्य यहुदामा भएका कुलहरू चाहिँ यहुदा र बेन्यामिनको कुल थियो। सो होशे अगमवक्ताको पुस्तक चाहिँ उत्तरी राज्य इसरायल जहाँ 10वटा कुलहरूका मानिसहरूलाई उनले चेतावनी दिइरहेका थिए भने आजको बसाइमा हामीले हेरिरहेको यो पुस्तक योएलको पुस्तक चाहिँ दक्षिणी राज्य यहुदा जहाँ दुईवटा कुलका मानिसहरू थिए, यहुदा र बेन्यामिनका कुल, त्यहाँ चेतावनी दिने काम र पश्चातापको आह्वान गर्ने काम योएलले गरिरहेका छन्। यसलाई यहुदा भनेर भनिन्छ। सो दक्षिणी राज्य चाहिँ यहुदा, यसको राजधानी चाहिँ यरुसलेममा थियो। सो यो पुस्तकमा तपाईँले बारम्बार यरुसलेम र यहुदा उल्लेख गरिएको पाउनुहुन्छ। यसले पनि जनाउँदछ कि यो यहुदा र यरुसलेमको निम्ति प्राथमिक रूपमा लेखिएको पुस्तक थियो। त्यसै गरिकन यी अगमवक्ता निश्चय नै लगभग दक्षिण राज्य यहुदाको नै हुनुपर्छ। सो यहुदाको उल्लेख तपाईँले बारम्बार यो पुस्तकमा गरिएको पाउनुहुन्छ। जस्तो 3 अध्यायको पद 1मा, 3 अध्यायको पद 8मा, 3 अध्यायको पद 19मा, 3 अध्यायको पद 20मा यहुदा उल्लेख गरिएको छ। यरुसलेम पनि यो पुस्तकमा बारम्बार उल्लेख भएको छ। 2 अध्यायको पद 32मा, 3 अध्यायको पद 1मा, 6मा, पद 16मा, पद 17मा, त्यसै गरिकन पद 20मा। सो यहुदा र यरुसलेम यो पुस्तकमा बारम्बार आउँछ। अर्को पटक तपाईँले पढ्नुभयो भने, तपाईँले त्यसलाई चिनो लगाउने प्रयास गर्नुभयो भने तपाईँलाई पछ्याउन सजिलो पनि हुनेछ। सो यो पुस्तकको लेखक योएल अगमवक्ता नै हुन् भनेर भन्ने गरिन्छ। एकचोटि 1 अध्यायको पद 1 हेर्नुहोस् त। योएल 1 अध्यायको पद 1, परमप्रभुको वचन जो पतुएलका छोरा योएल कहाँ आयो। यो पुस्तकको अगमवक्ता जसरी योएल भनेर उल्लेख गरिएको छ, परमप्रभुको वचन उनी कहाँ आयो भनेर भनिएको छ, यो पुस्तकको लेखक पनि परम्परागत रूपमा चाहिँ योएल अगमवक्ता नै थिए भनेर भन्ने गरिन्छ। लेखकको रूपमा यो योएलले लेखेका हुन् भनेर प्रष्ट रूपमा कहीँ पनि उल्लेख गरिएको छैन, तर यो पुस्तकको लेखक चाहिँ योएल नै मान्ने गरिन्छ। यो केवल योएलको निम्ति मात्र होइन, साना अगमवक्ताका पुस्तकहरूमा प्राय यही विचार लिइन्छ। जुन अगमवक्ताको नाउँबाट यो पुस्तकको शीर्षक लेखिएको छ, लेखक सम्भवतः तिनै अगमवक्ता हुन सक्छन् भन्ने अनुमान लगाउने गरिन्छ। सो उनी यहुदाका हुन सक्छन्। यरुसलेमको बारेमा, यहुदाको बारेमा उनलाई राम्रो ज्ञान थियो जस्तो लाग्छ, किनभने उनले यो अगमवाणीमा मन्दिरको बारेमा, बलिदानको बारेमा बारम्बार कुरा गर्ने गर्छन्। सो मन्दिर र बलिदान, मन्दिर चाहिँ यरुसलेममा थियो। सो त्यो कारणले गर्दाखेरि चाहिँ यो पुस्तक यहुदा यरुसलेमतिरका नै योएल पनि थिए भन्ने कुरा चाहिँ अनुमान लगाउन सकिन्छ। योएल नाउँको अर्थ चाहिँ यहोवा परमेश्वर हुनुहुन्छ भन्ने हुन्छ। यहोवा परमेश्वर हुनुहुन्छ, यहोवा नै परमेश्वर हुनुहुन्छ। त्यसलाई नेपालीमा अनुवादित शब्दमा चाहिँ परमप्रभु नै परमेश्वर हुनुहुन्छ भन्न सक्छौँ। यहोवा भनेको करारीय नाउँ हो परमेश्वरको, यहोवा जो करार गर्ने परमेश्वर हुनुहुन्छ। नेपाली अनुवादमा परमप्रभु नै परमेश्वर हुनुहुन्छ, यहोवा नै परमेश्वर हुनुहुन्छ। योएलको अर्थ यही नै हुन्छ। यो अगमवाणी लगभग ईसापूर्व 835देखि लगभग 796 को बिचमा दिएको हो कि भन्ने गरिन्छ। लगभग लगभग त्यो 40 वर्षको अवधिलाई यो अगमवाणीको पुस्तकको मिति भनेर भन्ने गरिन्छ। ईसापूर्व चाहिँ घट्दो क्रममा आउँछ, त्यही भएर मैले भने 835बाट 796। सो ईसापूर्व भनेपछि जहिले पनि हामीले पुरानो क्रममा सम्झिनुपर्ने त्यो घट्दो क्रममा आउँछ। इस्वी सम्वत एडी जसलाई हामी अहिले भन्छौँ त्यो चाहिँ बढ्दो क्रममा आउँछ, जस्तो 2024, 25, 26 हुँदै जान्छ, तर ईसापूर्व चाहिँ घट्दै आउँछ। 835बाट 796 यो अगमवाणीको मिति लगभग त्यो हुनसक्छ भन्ने गरिन्छ। यो पुस्तक छोटो छ, तर यो पुस्तकमा अन्य साना अगमवक्ताको तुलनामा हामी केही विशिष्टता पनि पाउँछौँ। भनेको यो अगमवाणीको पुस्तक अलिकति विशेष प्रकारको पुस्तक पनि छ। पहिलो विशिष्टता यही हो कि यो पुस्तकको मिति ठ्याक्कै भन्न सक्ने अवस्था छैन र त्यसको कारण चाहिँ योएल अगमवक्ता कहाँ आएको परमप्रभुको वचन कुन राजाको पालामा आएको हो भनेर भनिएको छैन।
साना अगमवक्ताका पुस्तकहरूको सुरुवात गर्दै गर्दाखेरि वा ठुला अगमवक्ताको पुस्तकमा पनि ती अगमवक्ताको सेवाकालका राजा को थिए भन्ने कुरा प्राय स्पष्ट छ। तर योएल अगमवक्ताको पुस्तकको एउटा विशिष्टता यो हो कि राजाको नाउँ उल्लेख गरिएको छैन। यसै कारण यस पुस्तकको मिति ठ्याक्कै भन्न सक्ने अवस्था चाहिँ छैन। दोस्रो, योएलको पुस्तकमा प्रस्थानको पुस्तकको थुप्रै सङ्केतहरू पाइन्छ। अहिले हामी प्रचारको क्रममा पनि एकैछिनमा हामी पढ्नेछौँ, हेर्नेछौँ। तर त्यति मात्र होइन, प्रस्थानको पुस्तक वा इसरायलीहरूको मिश्र देशबाटको छुटकाराको कुरा मात्र होइन, तर अन्य थुप्रै पुरानो करारका विवरणहरू यो पुस्तकमा उल्लेख गरिएको छ। खास गरिकन अगमवक्ताहरूका अगमवाणीहरू, जस्तो यशैयाको अगमवाणी, आमोसको अगमवाणी, सपनियाको अगमवाणी, ओबदियाको अगमवाणी केही हप्तापछि हामी हेर्नेछौँ, नहुमको अगमवाणी केही हप्तापछि हामी त्यो पुस्तकमा आउनेछौँ। हो, यी अगमवक्ताहरूको विचारहरू वा त्यहाँ अगमवाणी गरिएका कुराहरू पनि यो पुस्तकमा उल्लेख गरिएको छ। यसले एउटा कुरा जनाउँदछ कि योएललाई कम्तीमा पनि उनको वरिपरि भइरहेको घटनाहरू, परिवेशहरूको बारेमा राम्रो ज्ञान छ र इसरायलीहरूको पृष्ठभूमिको बारेमा पनि उनी राम्ररी जान्दछन् भन्ने कुरा थाहा गर्न सकिन्छ। र तेस्रो चाहिँ योएलले यहुदा, त्यसलाई इसरायल पनि भन्न सकिन्छ होइन, यहुदा आधिकारिक राज्य, दाउद वंशको सिंहासनको राज्य भएको कारणले गर्दाखेरि तर त्यसलाई यहुदा भनेर भनिन्छ। यो यहुदाको पाप के थियो भन्ने कुरा यो पुस्तकमा उल्लेख गरिएको छैन। जुन प्राय अगमवक्ताहरूले त्यो देशका वा त्यो जातिका मानिसहरूको पापलाई उल्लेख गर्छन्, तर योएल अगमवक्ताको पुस्तकमा उनीहरूको मुख्य पाप के थियो भन्ने बारेमा फेरि उल्लेख गरिएको छैन। सो यो पुस्तकको केही विशेषताहरू भयो। सो मिति ठ्याक्कै भन्न सकिँदैन, राजाको उल्लेख गरिएको छैन। योएललाई पुरानो करारको बारेमा वा उनको वरिपरिको परिस्थितिको बारेमा राम्रो ज्ञान छ। र अर्को चाहिँ उनलाई यो कुन पापको विरुद्धमा परमेश्वरको चेतावनी आइरहेको छ भन्ने कुरा उनले प्रष्ट रूपमा उल्लेख गरेका छैनन्। योएल पुरानो करारको सन्दर्भ, इतिहास र अगमवक्ताहरूको निरन्तर चेतावनी जुन उनीहरूले दिइरहेका छन् त्यसैको निरन्तरता हामी यस पुस्तकमा पाउँदछौँ। तर सम्भवतः अगमवक्तालाई यहुदाको पाप के थियो भन्ने बारेमा चाहिँ थाहा हुनुपर्छ। त्यसै कारणले गर्दाखेरि सम्भवतः उनले यो पाप उनले गरिरहेका छैनन्, किनकि त्यहाँको पाप के छ भन्ने बारेमा उनी पनि जान्दछन् र मानिसहरूलाई पनि थाहा छ भन्ने बारेमा उनी विश्वस्त छन्। सो यो पुस्तकको मुख्य विचार चाहिँ के हो त? त्यसो भएदेखि यो तिनैवटा अध्यायहरूले समग्र रूपमा बताउन खोजेको कुरा चाहिँ के हो त? परमप्रभुले निश्चय नै न्याय गर्नुहुन्छ, यहोवाले निश्चय नै न्याय गर्नुहुन्छ, परमप्रभुले निश्चय नै न्याय गर्नुहुन्छ। यदि परमेश्वरका मानिसहरूले आफ्ना पापहरू पश्चाताप गर्छन्, आफ्ना पापहरू स्वीकार गर्छन् र उहाँतर्फ उनीहरू आउँछन् भने परमप्रभु परमेश्वरले आफ्ना मानिसहरूप्रति फेरि दया देखाउनुहुन्छ। एक दिन परमप्रभुले दुष्टतालाई सदाको निम्ति अन्त्य गरिदिनुहुनेछ र उहाँको उपस्थितिमा सबै कुरालाई उहाँले नयाँ बनाउनुहुनेछ। योएलको पुस्तकको मुख्य विचार यही नै हो। यदि तपाईँले यी विवरणहरू अहिले सबै टिप्न वा सम्झिन सक्नुभएको छैन भने तपाईँको बुलेटिनको पृष्ठ सङ्ख्या 6 मा हेर्नुभयो भने मुख्यतः अहिले मैले कुरा गरिसकेको विवरणहरू प्राय यहाँ उल्लेख गरिएको छ। सो यो पुस्तकको मुख्य विचार पनि तपाईँले पाउनुहुन्छ कि परमप्रभुले निश्चय नै न्याय गर्नुहुन्छ, तर परमप्रभुका मानिसहरू जसले पश्चाताप गर्छन् र परमप्रभुतर्फ फर्किन्छन् उहाँले तिनीहरूप्रति दया देखाउनुहुन्छ। परमप्रभु परमेश्वरले एक दिन दुष्टतालाई सदाको निम्ति जित्नुहुनेछ र आफ्नो उपस्थितिमा सबै कुरालाई उहाँले नयाँ बनाउनु हुनेछ। यो पुस्तकको मुख्य विचार यही नै हो। यस पुस्तकमा एउटा विपत्तिको बारेमा पनि कुरा गरिएको छ। त्यसलाई सलहको विपत्ति भनिन्छ। खेतका अन्नबालीहरू सलहले नष्ट पारेको छ। सो सलहले जब सलहको विपत्ति आउँछ, सलहले सबै हरिया बोटहरूलाई वा हरियो पातहरूलाई सबै कुरालाई खाइदिन्छ र सबै कुरालाई उजाड बनाइदिन्छ। सो यो पुस्तकले सलहको विपत्तिको बारेमा प्रतीकात्मक रूपमा पनि वर्णन गर्दछ। सुरुमा सलहको विपत्तिको बारेमा कुरा गरिएको छ र भनिएको छ कि मानव सेनाहरू सलहको विपत्ति चाहिँ यहुदामा आउनेछन् र ती मानव सेनाहरूले आफ्ना घोडा र रथहरू लिएर आएर आक्रमण गर्नेछन् र यहुदालाई यस्तै उजाड बनाउनेछन्। यो पुस्तकमा तपाईँले यो दुईवटा चरणमा इसरायलमाथि आउने न्यायको बारेमा कुरा गरिएको छ। सलहको विपत्ति आएको छ र सबै कुरालाई उजाड पारेको छ। एक दिन परमप्रभुले फेरि मानव सेनालाई सलहको विपत्ति जस्तै पठाउनुहुनेछ र तिनीहरूले यहुदालाई फेरि पनि उजाड पार्नेछन्। यस पुस्तकमा दुईवटा मुख्य विषयहरूले ठाउँ लिन्छ। त्यो पहिलो हो न्याय, सलहको विपत्ति।
त्यसलाई प्रतीकात्मक रूपमा प्रयोग गरिएको छ र पछि भनिएको छ कि सेनाले आएर आक्रमण गर्छ। तर दोस्रो भागमा जब हामी आउँदछौँ त्यहाँनिर भनिएको छ कि परमप्रभु परमेश्वरले परमप्रभुको दिनमा आफ्नो आत्मा खन्याउनु हुनेछ र सबै कुरालाई उहाँले नयाँ बनाउनु हुनेछ। जुन पछि गएर हामी प्रेरितको किताबमा पाउँदछौँ कि पेन्तिकोसको दिनमा परमेश्वरले उहाँको आत्मा खन्याउनु भएको छ। यस पुस्तकको मुख्य अर्को विशेषता पनि छ, त्यो भनेको चाहिँ एउटा मुख्य प्रसङ्ग पुरानो करारको परमप्रभुको दिन, the day of the Lord, बारम्बार उल्लेख गरिएको छ। सो परमप्रभुको दिन भनेर तपाईँले जब यो पृष्ठ सङ्ख्या 6 मा जानुहुन्छ त्यहाँनिर यसको सूची नै तपाईँले पाउनुहुन्छ। परमप्रभुको दिन भन्ने शब्द स्पष्ट रूपमा पुरानो करारमा जम्मा 17 पटक उल्लेख गरिएको छ। त्यसमध्ये 5 पटक योएलको किताबमा पाउँदछौँ। योएल 1 अध्यायको पद 15मा, योएल 2 अध्यायको पद 1, योएल 2 अध्यायको पद 11, योएल 2 अध्यायको पद 31 र योएल 3 अध्यायको पद 14मा परमप्रभुको दिन, the day of the Lord भनेर उल्लेख गरिएको छ। सो पुरानो करारमा जम्मा 17 पटक प्रष्ट रूपमा यो प्रसङ्ग, यो मुख्य विषयवस्तु उल्लेख गरिएको छ। योएलको पुस्तकमा चाहिँ 5 चोटि पाउँछौँ भने नयाँ करारमा हेर्दै गर्दाखेरि चाहिँ परमप्रभुको दिन भनी 4 पटक प्रष्टसँग उल्लेख गरिएको छ। सो यो पुस्तकको लगभग यो पृष्ठभूमिको कुरा गरिसके पछाडि आजको प्रचारलाई पछ्याउन सजिलो होस् भनेर म तपाईँलाई दुईवटा यो पुस्तकको विभाजन, यसमा तपाईँले प्रचारको रूपरेखा पनि भन्न सक्नुहुन्छ, दिनेछु। तपाईँको बुलेटिनको पृष्ठ सङ्ख्या 7मा तपाईँले खाली ठाउँ पाउनुहुन्छ र तपाईँले यी रूपरेखाहरू लेख्नुभयो भने तपाईँलाई प्रचार पछ्याउनुको लागि सजिलो हुनेछ। वा तपाईँले तपाईँको चर्चका अरू सदस्यहरूसँग वा साथीहरूसँग आजको प्रचारको बारेमा कुरा गर्नलाई तपाईँले आफ्नो टिप्पणीहरू, प्रश्नहरू इत्यादि कुरा लेख्न चाहनुभयो भने पनि तपाईँले पृष्ठ सङ्ख्या 7लाई प्रयोग गर्न सक्नुहुन्छ। सो दुईवटा रूपरेखा, दुईवटा मुख्य विषयहरू यो पुस्तकमा हामी पाउँदछौँ। पहिलो चाहिँ परमप्रभुको दिनमा न्याय, परमप्रभुको दिनमा न्याय, 1 अध्यायको पद 1बाट 2 अध्यायको पद 17सम्म परमप्रभुको दिनमा न्याय, the judgment on the day of the Lord, chapter 1 verse 1 through chapter 2 verse 17, the judgment on the day of the Lord. यो चाहिँ पहिलो विषय छ भने दोस्रो चाहिँ हामी यो पुस्तकमा पाउँदछौँ कि परमप्रभुको कृपाले पुनर्स्थापना, परमप्रभुको कृपाले पुनर्स्थापना, त्यो चाहिँ 2 अध्यायको पद 18बाट 3 अध्यायको पद 21सम्म, परमप्रभुको कृपाले पुनर्स्थापना 2 अध्यायको पद 18बाट 3 अध्यायको पद 21सम्म, the restoration by the mercy of the Lord, the restoration by the mercy of the Lord, त्यो चाहिँ chapter 2 verse 18 through chapter 3 verse 21 मा हामी पाउँछौँ। परमप्रभुको दिनमा न्याय। सो पहिलो कुराबाट हामी सुरु गरौँ, 1 अध्यायको पद 1बाट 2 अध्यायको पद 17सम्म, परमप्रभुको दिनमा न्याय। योएल 1 र 2 अध्यायले परमप्रभुको दिनलाई जोड दिइरहेको छ। यहाँ परमप्रभुले इस्राएलीहरूलाई मिश्रको विपत्तिबाट छुटकारा दिएर कसरी बचाउनु भयो भन्ने कुराको सम्झना पनि गराइएको छ। सो परमप्रभुले इस्राएलीहरूलाई बचाउनु भयो भन्नुको अर्थ परमप्रभु परमेश्वरले जब इस्राएलीहरू मिश्र देशको दासत्वमा थिए त्यो बेलामा तिनीहरूलाई छुटकारा दिनुभयो, त्यसको सम्झना गरिएको छ। विगतको इतिहासबाट अगमवक्ताले यहाँनिर सम्झना दिलाउँदछन् कि परमप्रभुको हात, परमप्रभुको काम चाहिँ शक्तिशाली छ। अध्याय 1मा भर्खरको विपत्तिलाई पनि सम्झाइएको छ। एकचोटि 1 अध्यायको पद 2बाट तल हेर्नुहोस् न, 1 अध्यायको पद 2बाट 4 योएलले भन्छन्, हे बुढा प्रधानहरू हो, यो कुरा सुन, अनि हे देशका सबै बासिन्दा हो, कान लगाऊ। के यो कुरा तिमीहरूका दिनमा वा तिमीहरूका पिता पुर्खाका दिनमा कहिल्यै भएको थियो? पद 3, आफ्ना छोराछोरीहरूलाई यस विषयमा बताओ र तिमीहरूका छोराछोरीहरूले तिमीहरूका छोराछोरीहरूलाई बताउन्, तिनीहरूका छोराछोरीहरूलाई बताउन् र उनीहरूका छोराछोरीहरूले अर्को पुस्तालाई बताउन्। जे काट्ने सलहले छोड्यो त्यो बगाले सलहले खाइदियो, जे बगाले सलहले छोड्यो त्यो बच्चा सलहले खाइदियो, जे बच्चा सलहले छोड्यो त्यो उड्ने सलहले खाइदियो। सो यहाँनिर योएलले सम्झना दिलाउँदछन् कि सलहको विपत्तिको दिनमा कुनै पनि कुरा बाँकी राखिएको थिएन वा सबै कुरा सलहले काटेर सिध्याइदिएको छ वा उजाड पारिदिएको छ। यो विवरणले इस्राएलीहरूलाई मिश्र देशको सम्झना दिलाउँदछ। तपाईँलाई यदि इस्राएलीहरूको मिश्रबाटको छुटकारा याद छ भने जम्मा 10वटा विपत्तिहरू मिश्रमा पठाइएको थियो, त्यसमध्येको 8औं विपत्ति चाहिँ सलहको विपत्ति थियो।
आठौँ विपत्ति सलहको विपत्ति, यो हामी प्रस्थानको पुस्तक 10 अध्यायमा पाउँदछौँ। जब परमेश्वरले मोसालाई भन्नुभयो कि जा फारोलाई भन् मेरा मानिसहरूलाई मेरा आराधना गर्नलाई उजाड स्थानमा जान दे, तर फारोले इन्कार गर्यो। बारम्बार परमप्रभु परमेश्वरले उसको हृदयलाई कठोर पारिदिनु भयो। आठौँ विपत्तिमा के भइरहेको छ? प्रस्थान 10 अध्यायको पदहरू 14 र 15मा, अनि सलहहरू सारा मिश्र देशमाथि चढेर मिश्रका सबै इलाकाभित्र आए र बसे। ती अति धेरै थिए, तीभन्दा अघि यस्ता सलह कहिल्यै आएका थिएनन्, न त तीभन्दा पछि नै यस्तो आउनेछ, किनकि तिनीहरूले सारा पृथ्वीको सतहलाई ढाकिदिए, यहाँसम्म कि देश अँध्यारो भयो। अनि तिनीहरू जमिनको हरेक घाँसपात र असिनाले छोडेका रुखका सबै फलहरू खाइदिए। अनि सारा मिश्र देशभरि न रुखहरूमा न त मैदानमा घाँसपातहरूमा कुनै हरियो थोक नै बाँकी रह्यो। सो मिश्र देशमा पनि यही भएको थियो कि योभन्दा अगाडिको विपत्ति असिनाको विपत्तिले अलिअलि बाँकी राखेको हरियो कुरा केही पनि सलहले बाँकी राखेको थिएन। सलहको हुल यति ठुलो आएको थियो कि त्यसले सूर्यको किरणलाई ढाकिदिएको थियो र सारा मिश्र देशभरि अन्धकार भएको थियो भनेर यहाँ भनिएको छ। सो इसरायलीहरूलाई पहिले एकपटक मिश्र देशमा सलहको विपत्ति आउँदाखेरि मिश्रमा के भएको थियो भन्ने कुरा थाहा छ। यो एउटा राष्ट्रिय विपत्तिको समय थियो। राष्ट्रिय विपत्ति यो देशमा आएको छ, यहुदामा आएको छ र योएलले यही कुराको निम्ति आह्वान गर्छन् कि राष्ट्रले नै फेरि पश्चाताप गरेर फर्किनुपर्छ। राष्ट्रको पश्चातापको जरुरी उनले यहाँ औल्याइरहेका छन्। सलहको विपत्तिको परिणाम के भयो? सलहको विपत्तिको परिणाम चाहिँ त्यो मुलुकमा भएका सबै अन्नहरू वा बालीहरू सखा पारिदियो। अब यहुदामा अन्न बालीहरू वा सबै हरियो कुरा सखा भएको छ भने त्यसको परिणाम के हुन्छ? एक त तपाईँले भन्न सक्नुहुन्छ कि अब खानेकुरा अन्नहरू केही पनि बाँकी रहँदैन, त्यो शारीरिक कुरा भयो, तर यसको आत्मिक अर्थ पनि छ। यसको आत्मिक अर्थ यो हो कि अब यहुदामा भएका मानिसहरूसँग मन्दिरमा नियमित रूपमा ल्याउनको निम्ति भेटी वा बलिदान केही पनि बाँकी छैन। मुख्य रूपमा यहाँनिर प्रयोग गरेको शब्द चाहिँ तेल र दाखमद्यको अभाव भएको छ। हेर्नुहोस् त एकचोटि 1 अध्यायको पद 5मा, हे मतवालाहरू, बिउजर रो, हे सबै दाखमद्य पिउनेहरू, नयाँ दाखमद्यको निम्ति रोइ कराई गर, किनकि अब यो तिमीहरूको मुखबाट काटियो। पद 7मा हेर्नुहोस् त 1 अध्यायको, त्यसले मेरो दाखको बोट उजाड पारिदियो र मेरो नेभाराको रुखको बोक्रा छिलिदिएको छ र त्यसले यसलाई बिल्कुलै नाङ्गो पारेर फ्याँकिदिएको छ, यसका हाँगाहरू सेता पारिएका छन्। एकचोटि पद 12मा जान चाहन्छु म। 1 अध्यायको पद 12मा हेर्नुहोस् त, दाखको बोट सुकेको छ, नेभाराको रुख ओइलिन्छ, दारिमको रुख साथै खजुरको रुख र स्याउको रुख, मैदानका सबै रुखहरू ओइलिएका छन्, किनकि मानिसका सन्तानहरूबाट आनन्द सुकेर गएको छ। आत्मिक रूपमा पनि अब यहुदामा अर्को एउटा विपत्ति छ कि मन्दिरमा परमप्रभुको व्यवस्था अनुसार दिएको विधि वा नियमहरूको अन्त्य भएको छ। यसै कारण अगमवक्ताले भन्छन् कि तिमीहरूले यो विपत्तिको समयमा पश्चाताप गरेर फर्क। 1 अध्यायको पद 8मा हेर्नुहोस् न एकचोटि, पद 8, भाङ्राको लुगाले आफ्नो कम्मर कसेर कन्याले आफ्नो जवानीका पतिका निम्ति विलाप गरे झैँ विलाप गर। सो यहाँनिर योएलले विलापको निम्ति आह्वान गर्दछन् कि तिमीहरू कम्मर कस, भाङ्रा लगाओ र पश्चाताप गरेर तिमीहरू फर्क। पद 9मा, परमप्रभुको भवनबाट अन्नबलि र अर्घबलि काटिए, पुजारीहरू अर्थात् परमप्रभुका सेवकहरू विलाप गर्दछन्। सो मन्दिरमा जे कुरा हुनुपर्थ्यो त्यो पनि अब हुन पाएको छैन। पद 9ले प्रश्न पार्दछ, अन्नबाली नष्ट पारिएको छ। पद 10मा हेर्नुहोस् न, खेतबारी उजाड पारिएको छ, जमिनले विलाप गर्छ किनभने अन्न उजाड भएको छ, नयाँ दाखमद्य सुकेको छ, तेल ओइलिएको छ। सो यहुदाको निम्ति एउटा यो ठुलो विपत्तिको दिन थियो। उनीहरूले परमप्रभु परमेश्वरको आराधना गर्नबाट उनीहरू चुकेका छन्, त्यसबाट विमुख भएका छन्। यो राष्ट्र विपत्तिको समय थियो र यहाँनिर एउटा पश्चातापको खाँचो छ। यहाँ पुजारीहरू र अगुवाहरूको मुख्य भूमिका पनि औल्याउँदछन् योएलले। पदहरू 13 र 14मा हेर्नुहोस् त, योएलले के भन्छन् पदहरू 13 र 14मा, हे पुजारीहरू, आफ्ना कम्मर कस, विलाप गर। हे वेदीका सेवकहरू, रोई कराई गर। हे मेरा परमेश्वरका सेवकहरू, आओ भाङ्राको लुगा लगाएर रातभरि रात बिताओ, किनभने मेरा परमेश्वरको भवनबाट अन्न बलि र अर्घ बलि रोकेर राखिएका छन्। पद 14, उपवासको दिन ठहराओ, महासभाको घोषणा गर, बुढा प्रधानहरू र देशका सबै बासिन्दाहरूलाई परमप्रभु तिमीहरूका परमेश्वरको भवनमा भेला गर र परमप्रभुलाई पुकारा गर। सो दुईवटा मुख्य जिम्मेवारीहरू यहाँ योएलले प्रश्न पार्दछन् यो राष्ट्रिय पश्चातापको निम्ति। एउटा इसरायलका अगुवाहरू पश्चाताप गरेर फर्किनुपर्छ, अर्को इसरायलका पुजारीहरू, यहुदाका पुजारीहरू पश्चाताप गरेर फर्किनुपर्छ। सो राष्ट्रका अगुवाहरू र राज्यका पुजारीहरू दुवैलाई पश्चाताप गरेर फर्क भनी यहाँ आह्वान गरिएको छ। योएल आफैले पनि पश्चाताप गर्छन्, योएल आफैले पनि प्रार्थना गरिरहेका छन्। एकचोटि पद 19 हेर्नुहोस् त, एक अध्यायको पद 19, योएलले के भन्छन्? हे परमप्रभु, तपाईँलाई नै म पुकार्नेछु, किनभने आगोले उजाड स्थानका खर्कहरू भस्म पारेका छन् र ज्वालाले मैदानका सबै रुखहरू जलाइदिएका छन्। अगमवक्ता आफैले पनि भन्छन्, हे परमप्रभु, तपाईँलाई नै म पुकार्नेछु। यहाँनिर अगमवक्ता आफै पनि उनको अन्तर्बिन्ती लिएर परमप्रभु परमेश्वरतिर फर्कदछन्। यो विपत्ति यति भयानक थियो कि मैदानका पशुहरूले परमप्रभुलाई पुकारा गर्दछन्, पानीका नदीनालाहरू सुकेका छन् र आगोले उजाड स्थानका खर्कहरूलाई भस्म पारेको छ। हेर्नुहोस् न पद 20, मैदानका पशुहरूले पनि तपाईँलाई पुकार्दछन्, किनकि पानीका नदीनालाहरू सुकेका छन् र आगोले उजाड स्थानका खर्कहरू भस्म पारेका छन्। एक अध्यायमा यहाँ सलहको विपत्ति र त्यो विपत्तिले यहुदामा कस्तो खालको परिणाम ल्याएको छ भनी प्रश्न पारिएको छ। अब दुई अध्याय चाहिँ यहाँनिर परमप्रभुको दिनको विषयमा सलहबाट दिएको चेतावनी भनेर भनिएको छ। सो यो एउटा प्रतीकात्मक एउटा विपत्ति थियो, तर अर्को विपत्ति अझ आइरहेको छ यहुदामा। दुई अध्याय परमप्रभुको अर्को दिनको बारेमा कुरा गरिएको छ। यो चाहिँ भविष्यमा आउने दिनको बारेमा हो। यहुदाले जसरी सलहको विपत्तिलाई सामना गर्नु परेको थियो, एक दिन त्यसै गरिकन मानव सेनाहरूको विपत्ति, सलहको चाहिँ आउने विपत्तिलाई पनि उनीहरूले सामना गर्नुपर्नेछ। दुई अध्यायमा एक पद हेर्नुहोस् त एकचोटि। तिमीहरू सियोनमा तुरै फुक र मेरा पवित्र पर्वतमा खतराको चित्कार चिच्याऊ। देशका सबै बासिन्दाहरू थरथर कामुन्, किनभने परमप्रभुको दिन आउँदैछ, किनकि त्यो नजिकै छ। यानि अगमवक्ताले परमप्रभुको दिन, अर्को दिनको बारेमा चेतावनी दिइरहेका छन्। उनले भनिरहेका छन् त्यो दिन नजिकै छ, अर्थात् आउन लागेको छ। यो विपत्ति अघिको तुलनामा अझ चर्को हुनेछ। एकचोटि पद 3 हेर्नुहोस् न, दुई अध्यायको पद 3। तिनीहरूको अघि अघि आगोले भस्म पार्छ र तिनीहरूको पछि पछि ज्वालाले जलाउनेछ। तिनीहरूको त्यो अघिको देश अदनको बगैँचा जस्तो छ, तर तिनीहरूको पछि चाहिँ उजाड भएको स्थान हुन्छ। तिनीहरूबाट कुनै थोक उम्कने छैन। सो यो विपत्ति आउनु अघि यहुदालाई अदनसँग तुलना गरिएको छ। अदनले परमप्रभु परमेश्वरले सृष्टि गर्नुभएको एउटा सुन्दर र सबै कुराको उपलब्धता जनाउँदछ। त्यहाँ परमप्रभु परमेश्वरको उपस्थिति पनि छ। तर अदनबाट जसरी मानिस निकालियो, यहुदाबाट मानिसहरू लखेटिँदाखेरि फेरि त्यही अर्को न्याय दोहोरिनेछ। यहुदा अदन जस्तै छ, तर अदनको बगैँचा जस्तो छ, तर तिनीहरूको पछि चाहिँ उजाड भएको उजाड स्थान हुनेछ। अर्थात् यहुदाका मानिसहरू परमप्रभु परमेश्वरको उपस्थितिबाट पनि तिनीहरू निकालिनेछन्। यो दिनको बारेमा योएलले यसो भन्छन्। एकचोटि तल पद 11 पनि हेर्नुहोस् न, दुई अध्यायको पद 11 यो दिन कस्तो हुनेछ भनेर योएलले भनिरहेका छन्। अनि परमप्रभुले आफ्नो सेनाको सामु आफ्नो स्वर सुनाउनुहुनेछ, किनभने उहाँको सेना अति ठुलो छ। अब ध्यान दिनुहोस् यो वाक्यांशलाई पद 11मा, किनकि उहाँ शक्तिशाली हुनुहुन्छ जसले आफ्नो वचन पुरा गर्नुहुन्छ, किनभने परमप्रभुको दिन महान र अति भयानक हुन्छ, अनि यसमा को टिक्न सक्छ? परमप्रभुको दिनमा को टिक्न सक्छ? यो दिन भयानक दिन हुनेछ। यहाँनिर योएलले पश्चातापको निम्ति यो चेतावनी दिइरहेका छन्। यो दिन यति भयानक र कष्टकर हुनेछ भनेर बताउनुको आशय चाहिँ ताकि यहुदाले पश्चाताप गरोस् र परमप्रभु परमेश्वरतिर फर्कियोस् भन्ने हो। योएलले यसपटक अब फेरि पश्चाताप गर्न आग्रह गर्दै गर्दाखेरि आफ्ना लुगाहरू फटाउनको निम्ति होइन, तर आफ्नो हृदय फटाउनको निम्ति आग्रह गरिरहेका छन्। तपाईँले अध्याय 1 मा ध्यान दिनुभयो भने त्यहाँनिर आफ्ना लुगाहरू च्यात, भाङ्राहरू लगाऊ भनेर भनिएको थियो भने यहाँ चाहिँ अब आफ्ना हृदयहरू फटाऊ भनेर 2 अध्यायमा योएलले भन्दछन्। पद 13 हेर्नुहोस् न एकचोटि, 2 अध्यायको पद 13, म 12 र 13 सँगै पढ्छु। पद 12 र 13 2 अध्यायको। यसकारण अहिले पनि परमप्रभु भन्नुहुन्छ, उपवास बस्दै रुँदै र विलाप गर्दै तिमीहरू आफ्नो सम्पूर्ण हृदयले म कहाँ फर्क। पद 13, अनि आफ्ना वस्त्रहरू होइन तर आफ्नो हृदय च्यात र परमप्रभु आफ्ना परमेश्वर कहाँ फर्क, किनभने उहाँ दयालु र अनुग्रहकारी, रिसाउनमा ढिलो र अति करुणामय हुनुहुन्छ र त्यस विपत्तिको विषयमा उहाँ पछुताउनुहुन्छ। सो परमप्रभु परमेश्वर यो विपत्ति ल्याउँदै गर्दाखेरि उहाँ खुसी हुनुहुन्न। यो विपत्ति ल्याउँदै गर्दाखेरि उहाँ दुखित हुनुहुन्छ। यो उहाँ पछुताएर आफ्नो पछिल्तिर, पद 14 पनि त्यो शब्द प्रयोग गरिएको छ। कसले जान्दछ कि उहाँ कहीँ उहाँ फर्केर पछुताएर आफ्नो पछिल्तिर एउटा आशिष, परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति अन्नबलि र अर्घबलि छोडिराख्नुहुन्छ कि? यो पछुताउनुहुन्छ भन्नुको अर्थ चाहिँ उहाँ आफ्ना मानिसहरूप्रति न्याय ल्याउँदै गर्दाखेरि उहाँ दुखित हुनुहुन्छ। तर के उहाँ दुखित हुनुहुन्छ भन्नुको अर्थ उहाँले आफ्ना मानिसहरूले पाप गरे भन्दैमा उहाँले न्याय नगरिकन छोडिदिनुहुन्छ भन्ने हो त? होइन, उहाँले निश्चय नै न्याय गर्नुहुन्छ। यहाँनिर अगमवक्ताले भन्दछन् कि आफ्नो हृदय च्यात र परमप्रभु परमेश्वर कहाँ फर्क। पहिले सलहको विपत्तिमा आफ्ना लुगाहरू च्यात भनेर भनिएको थियो। यहाँ चाहिँ यो परमप्रभुको अर्को दिनमा, त्यो भयानक दिन आउनु अघि तिमीहरू परमप्रभु परमेश्वरतिर फर्क, आफ्ना हृदयहरू फटाओ भनेर अगमवक्ताले आह्वान गरिरहेका छन्। परमप्रभु परमेश्वरले बाह्य र देखावटी परिवर्तन मात्र होइन, तर हृदयको साँचो परिवर्तन उहाँले चाहनुहुन्छ। परमप्रभु परमेश्वरले मानिसहरूबाट मानिसहरूको हृदयको साँचो परिवर्तनमा चासो राख्नुहुन्छ। यसको निम्ति उहाँले हाम्रा केवल यो पापलाई, फाटेका लुगाहरूलाई टाल्ने कुरा मात्र नभएर तर उहाँले हामीमा नयाँ हृदय सृजना गर्न चाहनुहुन्छ भन्ने हो। यसो केवल हाम्रो देखावटी बाहिरी आदतलाई मात्र परिवर्तन गर्न आउनु भएन, तर यसो हाम्रो हृदयलाई सम्पूर्ण रूपमा नयाँ बनाउनको लागि आउनुभयो। लुगा फाटेकोलाई टाल्नु जस्तो मात्र होइन, तर ढुङ्गाको हृदयलाई परिवर्तन गरेर मासुको हृदय स्थापित गर्न यसु यस संसारमा आउनुभयो। यसो केवल हाम्रो बाहिरी र देखावटी पाखण्डीपनमा मात्र उहाँ प्रसन्न हुनुहुन्न, तर उहाँले हाम्रो हृदयको साँचो परिवर्तन चाहनुहुन्छ। हाम्रो हृदयलाई उहाँले जुन ढुङ्गाको हृदय छ त्यसलाई परिवर्तन गरेर मासुको हृदय हामीमा प्रतिस्थापन गर्न चाहनुहुन्छ। वास्तवमा उहाँको मुक्तिको काम वा उद्धारको काम भनेको यही नै हो। प्रभु येशू ख्रीष्टको सुसमाचार चाहिँ यो आदत परिवर्तन वा बाहिरी वा देखावटी आचरणको परिवर्तनको कुरा होइन, तर यो हृदयको साँचो परिवर्तनको कुरा हो। यो अलिकति टालटुल पार्ने कुरा होइन। यो एउटा कोठामा भएको फोहोरलाई त्यसलाई चाहिँ गुन्द्री मुनि वा सुकुल मुनि लुकाउने कुरा होइन, तर त्यसलाई सम्पूर्ण रूपमा सफा गर्ने कुरा हो। पश्चातापको अर्थ हामीले आफ्ना खराब चालहरूबाट हामी फर्किनुपर्छ निश्चय नै। खराब चालहरू भनेको चाहिँ परमप्रभु परमेश्वरको विरुद्धमा भएको विपरीत चालहरूलाई परिवर्तन गरेर हामी परमप्रभु परमेश्वरतिर फर्किनुपर्छ। पश्चाताप भनेको चाहिँ आफ्ना चालहरूप्रति दुखित हुनु हो, तर दुखित भएर फेरि त्यसैमा रमाउनु होइन, त्यसबाट परमप्रभु परमेश्वरतिर फर्किनु चाहिँ साँचो परिवर्तन, साँचो पश्चाताप हो। फेरि त्यही कुरामा, पुरानै कुरामा, त्यही फोहोर कुरामा फर्केर जानु साँचो परिवर्तन होइन, त्यो साँचो पश्चाताप होइन। कसै एकजनाले यसरी भनेका छन् कि जब हृदयमा पश्चातापको मुहान खुल्छ तब स्वर्गमा दयाको मुहान खुल्छ। यदि हामी हाम्रो हृदयमा पश्चाताप लिएर परमप्रभु परमेश्वरतिर फर्किन्छौँ भने परमप्रभु परमेश्वरले स्वर्गबाट उहाँको दयाको मुहान खोल्नुहुन्छ र हामीलाई उहाँको परिवारमा उहाँका सन्तानहरू चाहिँ फेरि बोलाउनुहुन्छ।
तपाईँले प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुभएको छैन र तपाईँ आज बिहान यहाँ हुनुहुन्छ भने क्रिस्चियन सुसमाचार यही हो। केवल यो आदतको परिवर्तन, बाहिरी वा देखावटी परिवर्तन, हाम्रो आफ्नो हिजो गुम्बामा वा मन्दिरमा जाने हाम्रो गन्तव्य थियो भने त्यो गन्तव्य परिवर्तन गरेर केवल एउटा अर्को भवन चर्चमा आउने परिवर्तन मात्र होइन, त्यो साँचो परिवर्तन होइन, त्यो साँचो पश्चाताप होइन। तर क्रिस्चियन सुसमाचार यही हो कि तपाईँको र मेरो ढुङ्गाको हृदयलाई फ्याँकेर उहाँले मासुको हृदय हालिदिनुहुन्छ। ढुङ्गाको हृदयले परमप्रभु परमेश्वरबाट अलग भएको उहाँको विपरीत चालतिर जान्थ्यो भने अब परिवर्तन भएको साँचो हृदयले चाहिँ परमप्रभु परमेश्वरतिर फर्किँदछ। साँचो परिवर्तन त्यही नै हो। क्रिस्चियन सुसमाचार त्यही नै हो। हाम्रो पाप जुन हाम्रो हृदयमा छ त्यसलाई फ्याँकेर उहाँले पापलाई घृणा गर्ने नयाँ हृदय हामीमा हालिदिनुहुन्छ। क्रिस्चियन सुसमाचार यसैको बारेमा हो। प्रभु येशू ख्रीष्टको कलवरीको क्रुसको मृत्यु र उहाँको पुनरुत्थान हाम्रो आदत परिवर्तन गर्नको निम्ति मात्र होइन, तर हामीलाई सम्पूर्ण रूपमा नयाँ मानिस बनाउनको निम्ति हो। एक पापमा मरेको मृत मानिसलाई आत्मामा जीवन दिएर उहाँका छोराछोरीहरू बनाउनको निम्ति प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभयो। पद 11मा तपाईँले ध्यान दिनुभयो भने यहाँ अगमवक्ताले भन्छन्, किनकि परमप्रभुको दिन महान छ र अति भयानक छ, अनि यसमा को टिक्न सक्छ? यस दिनमा को टिक्न सक्छ? निश्चय नै प्रियहरू, हामी सक्दैनौँ। हाम्रा कामहरू पर्याप्त छैनन्, हाम्रा आदत र बानी बेहोराहरू पर्याप्त छैनन्। हामी आफै परमप्रभुको दिनमा परमप्रभुको अघि खडा हुन सक्दैनौँ। हामी कोही पनि टिक्न सक्दैनौँ। आदमबाट जन्मेको प्रत्येक मानिस परमप्रभुको दिनमा कोही पनि टिक्न सक्दैन, एकजना पनि सक्दैन। हामी हाम्रो आफ्नो बलमा, हामी आफ्नो प्रयासमा हामी सक्दैनौँ। तर यदि हामीले प्रभु येशू ख्रीष्टमा विश्वास गऱ्यौँ भने, हाम्रो भरोसा प्रभु येशू ख्रीष्टमा छ भने परमप्रभु परमेश्वरले अब हेर्दै गर्दाखेरि ख्रीष्ट येशू प्रभुको आज्ञाकारिता र उहाँको धार्मिकतालाई हामीमा पहिर्याइदिनु भएको कारणले गर्दाखेरि जो ख्रीष्टमा छ त्यो व्यक्ति चाहिँ परमप्रभुको दिनमा टिक्न सक्छ। हाम्रो आफ्नो कारणले होइन, तर प्रभु येशू ख्रीष्टले तपाईँको र मेरो पापलाई प्रायश्चित गर्नुभएको कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्ट तपाईँको र मेरो पापको साटोमा प्रायश्चितको बलिदान भएर उहाँ आउनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने, उहाँमा भरोसा राख्ने प्रत्येक मानिस उहाँको आज्ञाकारिता र उहाँको धार्मिकताले गर्दाखेरि परमप्रभुको दिनमा टिक्न सक्नेछन्। यसै कारण विश्वास गर्नेहरूको निम्ति हामी हाम्रो आशा प्रभु येशू ख्रीष्टमा भेट्टाउँदछौँ। यसको एउटै उपाय भनेको चाहिँ आफ्ना पापहरू पश्चाताप गर्नु र प्रभुतर्फ फर्किनु हो। यहाँ योएलले पनि यहूदाको निम्ति साँचो पश्चाताप र उनीहरूको बाटो परिवर्तनको मागलाई आह्वान गरिरहेका छन्। परमप्रभुको चरित्र अद्भुत छ, जसमा हामी भरोसा गर्न सक्दछौँ। उहाँ दयालु हुनुहुन्छ, अनुग्रहकारी, रिसाउनुमा ढिलो, करुणामय। पद 13मा हेर्नुहोस् न, किनभने उहाँ दयालु र अनुग्रहकारी, रिसाउनुमा ढिलो र अति करुणामय हुनुहुन्छ। उहाँका मानिसहरूप्रति विपत्ति ल्याउनु हुँदाखेरि भनेको आफ्ना मानिसहरूलाई न्याय गर्नु हुँदाखेरि उहाँ दुखित हुनुहुन्छ। यसै कारण उहाँले चाहनुहुन्छ कि उहाँका मानिसहरू आफ्ना पापहरू पश्चाताप गरून् र उहाँतर्फ फर्किउन्। यो वाक्यांश जहाँ योएलले कुरा गरिरहेका छन्, यो हामी प्रस्थानको पुस्तकमा पनि पाउँदछौँ। प्रस्थान 34 अध्यायमा इस्राएलीहरूलाई यही प्रतिज्ञा दिएको थियो। 34 अध्यायको पद 6 र 7 यसो भनिएको छ, अनि परमप्रभु उनको सामुबाट भएर जानुभयो, भनेको मोसाको सामुबाट जानुभयो र परमप्रभु परमेश्वरले यसो भन्दै घोषणा गर्नुभयो। मोसालाई परमप्रभु परमेश्वरले आफ्ना चरित्रको बारेमा यसरी प्रकाश दिनुभयो। उहाँले भन्नुभयो, परमप्रभु परमप्रभु परमेश्वर दयालु र अनुग्रहकारी, रिसाउनमा ढिलो अनि करुणा र सत्यताले भरपुर हुनुहुन्छ। पद 7मा हजारौँलाई कृपा देखाइरहनुहुने, अधर्म, अपराध र पाप क्षमा गर्नुहुने, तर दोषीलाई कुनै रीतिले पनि नछोड्नुहुने परमेश्वर हुनुहुन्छ। सो क्रिस्चियन सुसमाचार भनेको यही हो, जसले आफ्ना पापहरू पश्चाताप गर्छन् र उहाँतर्फ फर्किन्छन् तिनीहरूप्रति उहाँ करुणा र सत्यताले भरपुर हुनुहुन्छ, तिनीहरूप्रति रिसाउनमा ढिलो र अनुग्रहकारी र दयालु हुनुहुन्छ। तर यसको मतलब उहाँले पापीलाई केवल प्रेम गर्नुहुन्छ भनेर त्यो बच्चाहरूलाई ललिपप देखाएर फुल्याएको जस्तो मात्र होइन। यहाँ प्रष्ट रूपमा परमप्रभु परमेश्वरले भन्नुहुन्छ कि उहाँले पाप त क्षमा गर्नुहुन्छ, तर दोषीलाई कुनै रीतिले निर्दोष उहाँले ठहर्याउनुहुन्न, भनेको दोषीलाई उहाँले निश्चय नै न्याय गर्नुहुन्छ। विश्वास गर्नेहरूको निम्ति चाहिँ त्यो न्याय कलवरीको क्रुसमा प्रभु येशू ख्रीष्टले सिद्ध्याउनु भएको छ। उहाँको सत्यता, उहाँको करुणा, उहाँको कृपा, उहाँको प्रेम, उहाँमाथि भरोसा गर्नेहरूको निम्ति हामी कलवरीको क्रुसमा प्रभु येशू ख्रीष्टको बलिदानमा भेट्टाउँदछौँ। परमप्रभुको कृपा र प्रेम साथमा उहाँको न्याय र क्रोध पनि छ। विश्वास गर्नेहरूको निम्ति उहाँले आफ्नो अनुग्रह र करुणा खन्याउनुहुन्छ, तर उहाँमाथि भरोसा नगर्नेहरूको निम्ति उहाँको क्रोध। हामी हाम्रो आशा, हामी आफ्नो भरोसा, हामी हाम्रो आशा र भरोसा केवल यो पवित्र परमेश्वरमा पाउँदछौँ, जो अनुग्रही र प्रेमिलो हुनुहुन्छ, तर उहाँले पापलाई न्याय गर्नुहुन्छ। योएलले यहाँनिर आह्वान गरेका छन् फेरि पनि पुजारीहरूलाई पश्चाताप गर्नुको निम्ति उनले फर्केर आऊ भनेर भनिरहेको छ। एकचोटि 2 अध्यायको पद 17 हेर्नुहोस्। 2 अध्यायको पद 17 योएलले के भन्छन्? पुजारीहरू अर्थात् परमप्रभुका सेवकहरू दलान र वेदीको बिचमा रोउन् र यसो भनुन्, हे परमप्रभु, आफ्नो प्रजामाथि टिठाउनुहोस्, अन्य जातिहरूले उनीहरूमाथि शासन गरून् भनेर आफ्नो अधिकारको भागलाई निन्दाको पात्र बन्न नदिनुहोस्। किन तिनीहरूले जाति जातिहरूको बिचमा खै उनीहरूको परमेश्वर कहाँ छ भनी भन्न पाउन्। फेरि योएलले आह्वान गर्छन् पुजारीहरूलाई कि तिमीहरू पश्चाताप गर, तिमीहरू परमप्रभु परमेश्वरतिर फर्क। पुरानो करारको सन्दर्भमा चाहिँ परमेश्वर र परमेश्वरका मानिसहरूको बिचको मध्यस्थ पुजारीहरू थिए, तर अहिले चाहिँ हाम्रो मध्यस्थ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। केवल उहाँ मात्र अन्तिम पुजारी हुनुहुन्छ, जसले तपाईँ र मेरो निम्ति निरन्तर परमेश्वर पितासँग अन्तर्विन्ती गरिदिनुहुन्छ। हाम्रो मध्यस्थकर्ता प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। यहाँनिर योएलले पुजारीहरूलाई फेरि तिमीहरू फर्क भनेर भनिरहेका छन्। यहाँसम्म यहूदाको पापको बारेमा कुरा गरिएको छैन, तर परमप्रभु परमेश्वरले यहूदाको पापको विरुद्धमा ल्याउनु हुने त्यो भयानक दिनको बारेमा कुरा गरिएको छ। परमेश्वरको न्यायबाट बाँच्न पश्चाताप र प्रार्थनाको माग गरिएको छ। परमेश्वरको कृपाको कारण अझ ठुलो आशा बाँकी नै छ। योएलले विगतको विपत्ति र न्यायको दिनको माझमा परमप्रभु परमेश्वरले भविष्यमा राखिदिनु भएको आशाको बारेमा पनि यहाँ कुरा गर्दछन्। त्यो आशा चाहिँ पुनर्स्थापनाको आशा हो। सो यो पुस्तकको 2 अध्यायको पद 18बाट 3 अध्यायको पद 21सम्म हामी परमप्रभुको कृपाले पुनर्स्थापनाको आशा पाउँदछौँ। परमप्रभुको कृपाले पुनर्स्थापनाको आशा, the restoration by the mercy of the Lord, 2 अध्यायको पद 18बाट तल हामी पाउँदछौँ। यहाँ अब परिस्थिति फेरिन्छ। अगमवक्ता योएल र मानिसहरूको पश्चातापप्रति परमेश्वरको प्रतिक्रियाको बारेमा यहाँ कुरा गरिएको छ। पश्चातापको परिणामस्वरूप परमप्रभु परमेश्वरले आफ्नो मानिसहरूप्रति, आफ्नो देशप्रति जलन राख्नुहुन्छ र आफ्नो प्रजालाई टिठाउनुहुन्छ। एकचोटि पद 18 हेर्नुहोस् त, 2 अध्यायको पद 18मा अब परमप्रभु आफ्नो देशको निम्ति जलन राख्नुहुन्छ र आफ्नो प्रजालाई टिठाउनुहुनेछ। सो परमप्रभु परमेश्वरले आफ्नो करुणामा आफ्नो आशा, पुनर्स्थापनाको आशा आफ्ना मानिसहरूप्रति यहाँ दिनुहुन्छ। परमप्रभुले दिनलाई फेरि अब उल्टो पारिदिनु भएको छ। अङ्ग्रेजीमा चाहिँ रिभर्स गर्नु भन्छ नि होइन, त्यसलाई फर्काइदिनु भएको छ। अब यो जुन विपत्तिको दिन, भयानक दिन थियो, अब एउटा आशाको दिन र पुनर्स्थापनाको दिन परमप्रभु परमेश्वरले ल्याउँदै हुनुहुन्छ। उहाँको न्यायको दिन हटाएर अब छुटकारा दिनुहुनेछ। यहूदाका मानिसहरूलाई जसले धम्की दिइरहेका थिए, ती धम्की दिइरहेका मानिसहरूलाई पनि उहाँले हप्काउनुहुन्छ। एकचोटि 2 अध्यायको पदहरू 19देखि तल हेर्नुहोस् त, पद 19देखि तल। परमप्रभुले जवाब दिएर आफ्नो प्रजालाई भन्नुहुनेछ, हेर तिमीहरूलाई म अन्न र नयाँ दाखमद्य र तेल पठाउनेछु, जसद्वारा तिमीहरू तृप्त हुनेछौ, अनि म तिमीहरूलाई अन्य जातिहरूको बिचबाट फेरि कहिल्यै निन्दाको पात्र तुल्याउने छैन। सो यहूदाका मानिसहरूलाई यहाँनिर एउटा आशा दिएको छ। त्यति मात्र होइन कि यसको तुलना यदि हामीले गर्ने हो भने हामीले अघि 1 अध्यायको पद 12मा पाएका थियौँ। 1 अध्यायको पद 12मा चाहिँ त्यहाँ बलिदानको निम्ति वा मन्दिरमा ल्याउनको निम्ति कुनै अन्न बाँकी छैन। पद 12, 1 अध्यायको पद 12, दाखको बोट सुकेको छ, नेभाराको बोट ओइलिन्छ, दारिमको रुख साथै खजुरको रुख, स्याउको रुख, मैदानका रुखहरू ओइलिएका छन्। तर अब यो पुनर्स्थापनाको दिनमा के हुन्छ? पद 19मा फेरि त्यहाँ निन्दा हुने छैन, नयाँ दाखमद्य हुनेछ, उहाँले तेल पठाउनु हुनेछ फेरि पनि। सो दिन अब परिवर्तन हुनेछ, फेरि जमिनले उब्जनी दिनेछ, नेभाराको रुखले र दाखको रुखले आफ्नो उब्जनी दिनेछन्। पद 22मा हेर्नुहोस् न, 2 अध्यायको पद 22, हे मैदानका पशु हो नडराओ, किनभने उजाड स्थानका खर्कहरू उम्रन्छन्, किनकि रुखले आफ्नो फल फलाउँछ, नेभाराको रुख र दाखको बोटले आफ्नो उब्जनी दिन्छ। सो अघि चाहिँ मैदानका पशुहरूले पनि परमप्रभु परमेश्वरलाई पुकारा गरिरहेका छन् अघिल्लो विपत्तिको दिनमा। तर पुनर्स्थापनाको बेलामा फेरि अब पशुहरूलाई के भनिएको छ? मैदानका पशुहरू हो, तिमीहरू नडराओ। सो यो पुनर्स्थापनाको दिनमा फेरि अब परिवर्तन भएको छ अवस्था।
परिस्थिति, परिवेश यहाँनिर परिवर्तन भएको छ। खलाहरू अन्नले भरिएका छन्। 2 अध्यायको पद 24। अनि खलाहरू अन्नले भरिएका हुनेछन् अनि कोलहरू नयाँ दाखमद्य र तेलले भरिएर पोखिनेछ। सलहको विपत्तिले सखा पारेको यहुदा फेरि पुनर्स्थापित हुनेछ। पद 25 हेर्नुहोस् न, 2 अध्यायको पद 25मा। अनि जुन वर्षहरू बगाले सलह, बच्चा सलह, उजाड्ने सलह, काट्ने सलह, अर्थात् मैले तिमीहरूको बिचमा पठाएको मेरो ठुलो सेनाले खाइदिएको थियो, ती वर्षहरूको भर्ना म तिमीहरूलाई भरिदिनेछु। परमप्रभु परमेश्वरले त्यसको क्षतिपूर्ति भर्नुहुनेछ। सो त्यो प्रतिज्ञा उहाँले गरिराख्नु भएको छ। जुन सलहको विपत्तिले सबै कुरा विध्वंस पारेको थियो, जुन सेनाहरूले यहुदालाई आएर विध्वंस पारेका थिए, परमप्रभु परमेश्वरले यहुदालाई फेरि त्यसको क्षतिपूर्ति दिनुहुनेछ। उहाँको आशाको दिनमा उहाँले पुनर्स्थापित गर्नुहुनेछ। यसको परिणामस्वरूप इसरायलको शर्मको दिन सकिनेछ, अब महिमाको दिन फर्किनेछ। उनीहरू अन्नले प्रशस्त हुनेछन्, उनीहरू कहाँ तेल र दाखमद्य फेरि आउनेछ। मन्दिरको आराधना पुनर्स्थापित हुनेछ। एकचोटि 26 र 27 पद हेर्नुहोस् न, 26 र 27 पद। अनि तिमीहरूले प्रशस्त खानेछौ र तृप्त हुनेछौ अनि परमप्रभु आफ्ना परमेश्वरको नामको प्रशंसा गर्नेछौ, जसले तिमीहरूसित अद्भुत रीतिले व्यवहार गर्नुभएको छ, अनि मेरो प्रजा फेरि कहिल्यै शर्ममा पर्ने छैन। पद 27, अनि तिमीहरूले म नै इसरायलको बिचमा छु अनि म नै परमप्रभु तिमीहरूका परमेश्वर हुँ र अरू कोही छैन भनी जान्नेछौ, अनि मेरा प्रजा फेरि कहिल्यै शर्ममा पर्ने छैन। सो परमप्रभु परमेश्वरले यहुदाका मानिसहरूको दिन फेरि फर्काइदिनुहुनेछ। यसलाई उहाँले सुदिनमा परिवर्तन गरिदिनुहुनेछ, असल दिनमा उहाँले परिवर्तन गरिदिनुहुनेछ। इसरायलले जान्नेछ कि उहाँ नै परमप्रभु परमेश्वर हुनुहुन्छ अनि फेरि कहिल्यै उनीहरू शर्ममा पर्ने छैनन्। यस अन्तिम खण्डमा योएलले परमप्रभुको पुनर्स्थापनाको निम्ति यहुदाको निम्ति भएको उहाँको प्रतिज्ञालाई पनि उल्लेख गरेका छन्। परमप्रभुले आफ्नो आत्मा खन्याउनु हुनेछ। यो यहुदाको निम्ति मात्र होइन, तर परमप्रभुको यो उपस्थितिले यरूशलेमको मन्दिरमा मात्र सीमित राख्ने छैन, तर सबै जातिका मानिसहरूमा उहाँको आत्मा खन्याइनेछ। 28 देखि 32 पद हेर्नुहोस् त, 2 अध्यायको अन्तिम खण्ड हो यो, 28 देखि 32। अनि त्यसपछि यस्तो हुनेछ, म सबै प्राणीहरूमाथि आफ्नो आत्मा खन्याउनेछु अनि तिमीहरूका छोराहरू र तिमीहरूका छोरीहरूले भविष्यवाणी गर्नेछन्, तिमीहरूका बुढापाकाहरूले सपना देख्नेछन्, तिमीहरूका जवानहरूले दर्शन देख्नेछन्। अनि ती दिनहरूमा म दासहरू र दासीहरूमाथि पनि मेरो आत्मा खन्याउनेछु, म आकाशमा र पृथ्वीमा अचम्मका कामहरू देखाउनेछु, रगत, आगो र धुवाका मुस्लाहरू। परमप्रभुको महान र भयानक दिन आउनुभन्दा पहिले सूर्य अन्धकारमा र चन्द्रमा रगतमा परिणत हुनेछ। अनि यस्तो हुनेछ, हरेक जसले परमप्रभुको नाम पुकार्नेछ उसले उद्धार पाउनेछ, किनकि परमप्रभुले भन्नुभए अनुसार सियोन पर्वत र यरूशलेममा अनि ती बाँकी रहेकाहरूको बिचमा जसलाई परमप्रभुले बोलाउनु हुनेछ छुटकारा दिनुहुनेछ। अब परमप्रभुको उपस्थिति केवल यरूशलेममा मात्र होइन, केवल यहुदामा मात्र होइन, केवल मन्दिरमा मात्र होइन, सबै जातिका मानिसहरूमाथि उहाँले खुल्ला गरिदिनुहुनेछ। हरेक जसले उहाँको नाउँ पुकार्नेछ उद्धार त्यसले प्राप्त गर्नेछ। परमप्रभुको आत्माको उपस्थिति उहाँका मानिसहरूलाई शक्तिशाली बनाउनको निम्ति उहाँले प्रतिज्ञा गर्नुभएको छ। जब प्रभु येशू ख्रीष्टले यस संसारमा आफ्नो काम सिद्ध्याउनु भयो, पुनरुत्थानपछि उहाँले आफ्ना चेलाहरूलाई प्रतिज्ञा गर्नुभयो कि तिमीहरू यहीँ पर्खेर बस, जबसम्म तिमीहरूले शक्ति पाउँदैनौ तबसम्म। जब प्रेरित 2 अध्यायमा हामी पढ्दछौँ कि पेन्टिकोसको दिनमा पवित्र आत्मा परमेश्वर आउनुभयो चेलाहरूमा, तब तिनीहरूले शक्ति पाए। आजको सेवामा भाइ रविन्द्रले हामीलाई प्रेरित 2 अध्यायबाट यो खण्ड पढेर सुनाइराख्नु भएको थियो। सो त्यो दिन परमप्रभु परमेश्वरले ऐतिहासिक रूपमा संसारका सबै जातिका मानिसहरूमाथि पवित्र आत्मा परमेश्वर खन्याउनु भयो। अब हरेक जसले उहाँको नाउँमा पुकारा गर्छ र उहाँमाथि भरोसा राख्छ, त्यसलाई उहाँले उद्धार गर्नुहुन्छ। परमप्रभु परमेश्वरको आत्माको उपस्थितिले मानिसहरूलाई शक्तिशाली बनाउँछ। परमप्रभुको आत्मा खन्याइएका मानिसहरू हृदय परिवर्तन भएका मानिसहरू हुन्छन्। परमप्रभु परमेश्वरको आत्मा खन्याइएका मानिसहरूले अब परमप्रभु परमेश्वरलाई प्रेम गर्छन् र उहाँलाई पछ्याउनेछन्। यो प्रतिज्ञा यर्मियाले गरेको प्रतिज्ञा जस्तै हुनेछ। यर्मिया 31 अध्यायमा यर्मियाले प्रतिज्ञा गरेका थिए, नयाँ करारमा उहाँले नयाँ हृदय, मासुको हृदय हालिदिनुहुनेछ। यर्मिया 31 अध्यायको पदहरू 31 देखि 34 इजेकियलले उनको दिनमा देखेको दर्शन जस्तै हुनेछ यो। इजेकियलले पनि यही प्रतिज्ञा गर्दछन्। इजेकियल 36 अध्यायको पदहरू 23 देखि तल 28सम्म नयाँ करारमा जो अब ख्रिस्टमा छन् उनीहरूलाई पवित्र आत्माको प्रतिज्ञा दिएको छ। अब हामी उहाँका मानिसहरू, परमेश्वरको आत्मा बास गर्ने मानिसहरू हौँ। कोरिन्थीको चर्चलाई पहिलो कोरिन्थीमा पावलले त्यही लेख्छन्, के तिमीहरूलाई थाहा छैन हामी जीवित परमेश्वरका मन्दिरहरू हौँ, परमेश्वरको आत्मा हामीहरूमा बास गर्नुहुन्छ। अब पवित्र आत्मा परमेश्वर हामीहरूमा बास गर्नको निम्ति प्रतिज्ञा गरिएको छ। यदि तपाईँ क्रिस्चियन हुनुहुन्न भने उद्धारको निम्ति एकमात्र बाटो चाहिँ प्रभु येशू ख्रिस्टको नाउँ पुकारा गर्नु हो। आफ्ना पापहरू पश्चाताप गर्नु र परमप्रभुको नाउँमा पुकारा गर्नु। यदि हामीले आफ्ना पापहरू पश्चाताप गऱ्यौँ र परमप्रभुको नाउँमा पुकारा गऱ्यौँ भने उद्धार प्राप्त गर्न सक्छौँ। पावलले यो लेखेका छन् कि हामी परमेश्वरको पवित्र मन्दिरहरू हौँ। सो जसले परमप्रभुको नाउँमा पुकारा गर्दछ तिनीहरूमाथि परमेश्वरको आत्मा, पवित्र आत्मा बास गर्नको निम्ति प्रतिज्ञा गरिएको छ। हामी पवित्र परमेश्वरको वासस्थान हौँ, यसै कारण हामीले परमेश्वरको महिमा गर्नुपर्छ। अबको आराधना मन्दिरको आराधना होइन, अबको आराधना कुनै धूप वा भेटीद्वाराको आराधना होइन। अबको आराधना चाहिँ परमेश्वरका जीवित आराधकहरूले गर्ने आराधना हो। र प्रत्येक क्रिस्चियनहरू जसले आफ्ना पाप पश्चाताप गर्छन् र प्रभु येशू ख्रिस्टमाथि विश्वास गर्छन् तिनीहरू परमेश्वरको आत्मा बास गर्ने परमेश्वरका जीवित मन्दिरहरू हुन्। र अबको आराधना चाहिँ हामी मानिसहरूले, क्रिस्चियनहरूले गर्दछौँ। यदि तपाईँ क्रिस्चियन हुनुहुन्छ भने हामी क्रिस्चियनहरूको निम्ति हामीले याद गर्नुपर्ने कुरा चाहिँ हामी पवित्र परमेश्वरको वासस्थान हौँ, हामी जीवित परमेश्वरका मन्दिरहरू हौँ। के हाम्रो जीवनले त्यो कुरालाई प्रमाणित गर्छ? हाम्रा बोलीहरू, हाम्रो जीवनशैली, हाम्रो हावभाव, हाम्रो रहनसहन, हाम्रो साथी सङ्गत, हाम्रा जीवनका प्राथमिकताहरू, के यसले हामी परमेश्वरका वासस्थानहरू हौँ, उहाँका मन्दिरहरू हौँ भन्ने कुराको प्रमाण दिन्छ? के हाम्रा चालचलन, हाम्रा रहनसहन, हाम्रा आदत, हाम्रा बोली वचन, हाम्रा विचार, हाम्रा अभिप्राय, हाम्रा प्राथमिकताहरू संसारका आम मानिसहरू जसले प्रभु येशू ख्रिस्टलाई विश्वास गरेका छैनन् त्यस्तै नै छ? आफैले आफैलाई हामीले जाँच्नुपर्छ। हामी मन्दिर वा वासस्थान हौँ भन्नुको अर्थ हामी अलग गरिएका हौँ। जसरी पुरानो करारमा परमेश्वरको आराधनाको निम्ति पवित्र वासस्थान वा मन्दिरका हरेक कुराहरू अलग गरिएका, छुट्याइएका, तोकिएका, शुद्ध गरिएका हुन्थे। अहिले नयाँ करारमा हामी क्रिस्चियनहरू बोलाइएका, संसारबाट अलग गरिएका, पवित्र उहाँको आत्मा बास गर्नुहुने मन्दिरहरू हौँ। हाम्रा जीवन, हाम्रा आचरण, हाम्रा प्राथमिकता, यी सबै कुराहरूले के हामी परमेश्वरका मन्दिर हौँ भन्ने कुराको प्रमाण यस संसारका आम मानिसहरू जो पवित्र आत्मा बास नगर्नुहुने मानिसहरू हुन् तीभन्दा फरक छ कि हामी र अरूहरूमा खास कुनै पनि तात्विक भिन्नता हामी देख्दैनौँ। आफैले आफैलाई हामीले जाँच्नुपर्छ। कसरी हामीले संसारका नबाँचेका मानिसहरूको अघि हामी क्रिस्चियनहरू जीवित परमेश्वरका मन्दिरहरू हौँ भने के हामीले त्यो साक्षी, त्यो उदाहरण प्रदर्शन गरिरहेका छौँ? यो योएल 2 अध्यायको पद 28मा योएलले देखिरहेको दर्शन चाहिँ पेन्तिकोसको दिनमा पुरा भएको छ। पत्रुसले यही कुरा भन्दछन्। योएल अगमवक्ताले गरेको अगमबाणी त्यस दिनमा पेन्तिकोसको दिनमा पुरा भयो, जब प्रभु येशू ख्रिस्टले संसारको काम सिद्ध्याएर जानुभयो। पवित्र आत्मा परमेश्वर चेलाहरूलाई जसरी उहाँले प्रतिज्ञा गर्नुभएको थियो ती चेलाहरूमा पवित्र आत्मा परमेश्वर आउनुभयो र उहाँ बास गर्नुहुन्छ। पवित्र आत्मा हामीसँग, विश्वासीहरूसँग अब जबसम्म प्रभु येशू ख्रिस्ट फेरि हामीलाई लिन आउनुहुन्न तबसम्म हामीहरूमा बास गर्नुहुन्छ। अब पुरानो करारमा जस्तो आत्मा आउने र जाने हुँदैन, तर अब सदाको निम्ति उहाँले कहिले छोड्नुहुन्न। यो प्रभु येशू ख्रिस्टको प्रतिज्ञा हो। पवित्र आत्मा परमेश्वरको प्रतिज्ञा गर्नुहुँदाखेरि येशू ख्रिस्टले भन्नुभयो कि जब सत्यको आत्मा आउनुहुन्छ उहाँ तिमीहरूमा बास गर्नुहुन्छ र उहाँले तिमीहरूलाई कहिले पनि छोड्नुहुन्न। योएल 3 अध्यायमा यहूदा र यरूशलेम निर्वासनबाट फर्केर ल्याउने प्रतिज्ञा पनि त्यहाँ गरिएको छ। 3 अध्यायमा पद 1 हेर्नुहोस् त। किनकि हेर, ती दिनमा, त्यस समयमा जब म यहूदा र यरूशलेमलाई कैदबाट फर्काएर लिएर आउनेछु। सो यहूदा कैदबाट फेरि फर्केर आउनेछ, यहाँनिर त्यो प्रतिज्ञा पनि गरिएको छ। परमप्रभुले यहूदाका मानिसहरू र इस्राएलका शत्रुहरूको न्याय गर्नुहुनेछ र उहाँले आफ्ना मानिसहरूलाई चाहिँ फर्काएर ल्याउनुहुनेछ। पदहरू 2 र 3 हेर्नुहोस् न, 3 अध्यायको 2 र 3। तब म सबै जातिहरूलाई भेला गर्नेछु, तिनीहरूलाई तल यहोशापातको बेसीमा ल्याउनेछु, अनि त्यहाँ मेरो प्रजा र मेरो अधिकारको भाग इस्राएलको विषयमा म तिनीहरूसित मुद्दा लड्नेछु, जसलाई तिनीहरूले जाति जातिहरूको बिचमा तितर बितर पारे र मेरो देश बाँडे। पद 3, अनि तिनीहरूले मेरो प्रजामाथि चिट्ठा हाले अनि एउटी वेश्याका निम्ति तिनीहरूले एउटा केटालाई दिइहाले र आफूले पिउँ भनेर दाखमद्यका निम्ति एउटी केटीलाई बेचे। सो यहुदालाई जुन जातिले आएर न्याय गरेको थियो, यहाँनिर त्यो प्रतिज्ञा गरिएको छ कि जसले यहुदालाई आएर आक्रमण गर्छ त्यसलाई पनि परमप्रभु परमेश्वरले फेरि न्याय गर्नुहुनेछ। इस्राएलका शत्रुहरूलाई परमप्रभुले न्याय गर्नुहुनेछ। 4 पददेखि तल हेर्नुभयो भने यी शत्रुहरूको बारेमा कुरा गरिएको छ। हे टायर, हे सिदोन, हे पलिस्तीहरूका देशहरू हो, सबै इलाकाहरू, तिमीहरूसँग मसँग तिमीहरूको के काम छ? के तिमीहरूले मलाई कुनै प्रतिफल दिन्छौ? पद 4 हेर्नुभयो भने यहाँ यहूदाका शत्रुहरूको नाउँ नै उल्लेख गरिएको छ। उहाँले फेरि आफ्ना शत्रुहरूबाट छुटाएर यहूदालाई पुनर्स्थापित गर्नुहुनेछ। 9 देखि 12 हेर्नुभयो भने त्यहाँ एउटा अन्तिम लडाइँको बारेमा कुरा गरिएको छ। त्यहाँ न्यायको पनि घोषणा गरिएको छ। यहोशापातको बेसीमा अन्तिम लडाइँ र न्यायको घोषणा गरिएको छ पदहरू 9 देखि 12 मा। भूमिको पुनर्स्थापनाको प्रतिज्ञा फेरि दोहोऱ्याएको छ पद 13 मा। पद 13 हेर्नुहोस् न एकचोटि। हँसिया लगाऊ किनभने फसल पाकेको छ, आओ तल आओ किनभने दाखको कोल भरिएको छ, कोलहरू भरिएर पोखिन्छन् किनभने तिनीहरूको दुष्टता ठुलो छ। फेरि त्यहाँनिर त्यो जमिन पुनर्स्थापित हुनेछ भन्ने कुराको प्रतिज्ञा गरिएको छ। परमप्रभुको दिन नजिकै छ, त्यो दिन डरलाग्दो पनि हुनेछ किनकि सूर्य र चन्द्रमा अँध्यारो हुनेछ। पदहरू 14 र 15। निर्णयको बेसीमा भिडहरूमाथि भिडहरू, किनकि निर्णयको बेसीमा परमप्रभुको दिन नजिकै आएको छ। सूर्य र चन्द्रमा अँध्यारो हुनेछ अनि ताराहरूले आफ्नो चमक दिने छैनन्। यो दिन फेरि भयानक र डरलाग्दो हुनेछ। परमप्रभुका मानिसहरूको निम्ति आशिषसँगै योएलको पुस्तकको अन्त्य भएको छ। सो योएलले अन्त्यमा परमप्रभुका मानिसहरूको निम्ति आशिषको प्रतिज्ञा पनि गरेका छन्। पदहरू 16 देखि 21 हेर्नुहोस् न, 16 देखि 21 अन्तिम खण्ड। अनि परमप्रभु सियोनबाट गर्जनुहुनेछ, यरूशलेमबाट आफ्नो स्वर सुनाउनुहुनेछ, आकाश र पृथ्वी हल्लिनेछन्। परमप्रभु आफ्नो प्रजाको शरणस्थान र इस्राएलको किल्ला हुनुहुनेछ। अनि म परमप्रभु तिमीहरूका परमेश्वर मेरो पवित्र पर्वत सियोनमा बास गरिरहेको छु भनी तिमीहरूले जान्नेछौ। तब यरूशलेम पवित्र हुनेछ अनि परदेशीहरू फेरि कहिल्यै त्यसबाट भएर जाने छैनन्। अनि त्यस दिनमा यस्तो हुनेछ, पहाडहरूले नयाँ दाखमद्य चुहाउनेछन् अनि डाँडाहरूमा दुध बहनेछ, यहूदाका सबै नदी नालाहरूमा पानी बहनेछ अनि परमप्रभुको भवनबाट एउटा धारा निस्कनेछ जसले सित्तिमको बेसीमा सिँच्नेछ। यहूदाका सन्तानहरूमाथि परमप्रभुको अत्याचारको कारणले मिश्र उजाड हुनेछ र एदोम एउटा उजाड स्थान बन्नेछ, किनकि तिनीहरूले उनीहरूको देशमा निर्दोष रगत बगाएका छन्। तर यहूदा सदा सर्वदा र यरूशलेम पुस्ता पुस्तासम्म त्यहाँ बसिरहनेछ, किनकि म उनीहरूको रगत धुनेछु जो मैले धोएको छैन, किनभने परमप्रभु सियोनमा बास गर्नुहुन्छ। यो चाहिँ यहूदाको निम्ति एउटा अनन्तताको लागि उहाँले फेरि पुनर्स्थापित गर्नुहुने प्रतिज्ञा हो। अनि परमप्रभु सियोनबाट गर्जनुहुन्छ। जब हामी बाइबलमा पुरानो करारमा हेर्दछौँ, कुनै व्यक्तिको पाप वा राष्ट्रको पापको सन्दर्भमा आउँदछ, त्यहाँ हामी उद्धारकर्ता प्रभु येशू ख्रीष्टको चित्र वा त्यसको छाया देख्दछौँ। यहूदा परमेश्वरको करारमा असफल भयो, त्यसको परिणाम परमप्रभु परमेश्वरले उसको न्याय गर्नुहुन्छ। यहूदा असफल भयो, परमेश्वरले उसको न्याय गर्नुहुन्छ। तर योएलले पश्चातापको निम्ति बिन्ती गर्दछन्। सलहको विपत्ति, त्यसपछि सेनाहरूको आक्रमण, त्यसपछि फेरि राष्ट्रको पश्चातापको आह्वान गरिएको छ। यहाँ पुरानो करारमा लेबीहरूको बलिदान र भेटीहरू नित्य चलिरहने विधि थियो। वेदीमा नित्य रूपमा भेटी र बलिदान चढाइनु पर्दथ्यो। जब ख्रीष्ट आउनुभयो, उहाँले एकैपटक सधैँको निम्ति त्यो कामलाई सिद्ध्याउनु भयो। जब प्रभु येशू ख्रीष्ट बलिदान हुनुभयो, तब उहाँले सधैँको निम्ति त्यो बलिदानको कामलाई सिद्ध्याउनु भयो। प्रभु येशू ख्रीष्ट आफै एक प्रधान पुजारी हुनुहुन्छ र त्यसै गरिकन उहाँ आफै उहाँले आफ्नो रगत पाप क्षमाको निम्ति बलिदान पनि गर्नुभएको छ। सो मानिसको पापको परिणाम चाहिँ मृत्यु हो, तर प्रभु येशू ख्रीष्टको क्रुसको मृत्यु र उहाँको पुनरुत्थानको परिणाम जसले प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्छन् तिनीहरूले अनन्त जीवन प्राप्त गर्नेछन्। यस संसारमा मानिसको पापको परिणाम हामी कष्ट भोग्छौँ, दुःख भोग्छौँ, विपत्तिहरू आउँदछन्। यी सबै कुराहरू यस संसारमा हामी देख्दछौँ। कहिलेकाहीँ हामी आफ्नै नजिकको मानिसको मृत्युको अनुभव गर्दछौँ, कहिलेकाहीँ हामी ठुलो दुर्घटना र रोगहरू हामी सामना गर्दछौँ। हाम्रो निम्ति मृत्यु, बिछोड, पीडा असह्य हुन्छ। हामी सबै समस्याको जवाफ अहिले र यही नै पाउँदैनौँ, तर हामीसँग एउटा आशा छ, जब प्रभु येशू ख्रीष्ट एक दिन आउनुहुन्छ, उहाँले सबै विपत्ति, सबै पीडा, सबै मृत्यु, सबै बिछोडको अन्त्य गर्नुहुनेछ। मानिसको सबैभन्दा ठुलो शत्रु चाहिँ पाप र मृत्यु हो। येशूको बप्तिस्माको बेलामा यर्दन नदीमा स्वर्गबाट पिताले भन्नुभयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनको वचन सुन। डाँडामा येशू ख्रीष्टको रूप परिवर्तन हुने बेलामा फेरि स्वर्गबाट पिताले भन्नुभयो, यिनी मेरा प्रिय पुत्र हुन् जससँग म अति नै प्रसन्न छु, यिनको कुरा सुन।
अब पश्चाताप र ख्रिस्टमाथिको भरोसाभन्दा बाहिर चाहिँ परमेश्वरको न्याय कठोर हुनेछ। तर यी परमेश्वरका प्रिय पुत्र जसको बाणी, जसको वचन हामी सुन्छौँ, हाम्रो निम्ति एउटा आशा छ। हामी हाम्रो भरोसा, हामी हाम्रो आफ्नो सम्पत्ति, हाम्रो आफ्नो जागिर, हाम्रो आफ्नो शिक्षा, हाम्रो आफ्नो योग्यता इत्यादिमा भरोसा भेट्टाउँदैनौँ। तर हामी हाम्रो आफ्नो एउटा भरोसा सबै कष्ट, सबै पीडा, सबै बिछोडको अन्त्य चाहिँ प्रभु येशू ख्रिस्टको कलवरीको क्रुसको मृत्युमा पाउँदछौँ। र उहाँले प्रतिज्ञा गर्नुभएको छ कि उहाँले सदाको निम्ति यस संसारको सबै कष्ट र दुःखलाई अन्त्य गर्नुहुनेछ। परमप्रभुले सियोनबाट गर्जेर हाम्रो सबैभन्दा ठुलो शत्रु पाप र मृत्युलाई अन्त्य गर्नुभएको छ। मानिसको शरणस्थान र किल्ला चाहिँ अब प्रभु येशू ख्रिस्टै हुनुहुन्छ। जब प्रभु येशू ख्रिस्ट क्रुसमा चढ्नुभयो तब सूर्यले आफ्नो ज्योतिलाई बन्द गर्यो र संसारमा अन्धकार छायो। तर हामीलाई थाहा छ, जब प्रभु येशू ख्रिस्ट तेस्रो दिनमा फेरि पुनरुत्थान हुनुभयो, उहाँको पुनरुत्थान सँगै एउटा नयाँ आशा, एउटा पुनर्स्थापनाको आशा हामी देख्दछौँ। प्रभु येशू ख्रिस्टमा आशा छ, उहाँको पुनरुत्थानमा आशा छ, उहाँको बलिदानमा र पुनरुत्थानमा हामी आशा भेटाउँदछौँ। यो योएलको पुस्तक एउटा अनौठो पुस्तक छ। यसले हामीलाई एउटा आशा दिँदछ कि परमप्रभु परमेश्वरले पश्चाताप गरेर उहाँतर्फ फर्किने मानिसहरूको निम्ति अनन्तताको आशा राखिदिनु भएको छ। उहाँले आफ्नो आत्माको प्रतिज्ञा खन्याउनु भयो, आफ्नो आत्माको प्रतिज्ञा गर्नुभएको छ र आत्मा खन्याउनु भएको छ। र अब हरेक जाति, हरेक भाषा, हरेक कुलका मानिसहरूले जसले उहाँलाई उहाँ नै प्रभु हुनुहुन्छ भनी पुकारा गर्दछन्, तिनीहरूलाई उहाँले बचाउनुहुन्छ। उहाँको आत्मा केवल यहुदाको निम्ति मात्र होइन, यरूशलेमको निम्ति मात्र होइन, एउटा जातिको निम्ति मात्र होइन, सबै संसारका मानिसहरूको मुक्तिको निम्ति उहाँको आत्माको प्रतिज्ञा गर्नुभएको छ। उहाँले सबै कुरा एक दिन नयाँ बनाउनुहुन्छ, सबै कुराको उहाँले नयाँ पुनर्स्थापना ल्याउनुहुन्छ। आउनुहोस् प्रार्थना गरौँ।